My new भ्लगमा हजुरहरूलाई स्वागत छ। अनि आज चाहिँ म के विषयमा भिडियो बनाउन गइरहेको छु भने नि, छोरी यहाँ भाँडा माझ्दैछ, किचनमा छौँ। किचनको मुख्य सफा राम्रो हो, सरसफाइ हेर्नु होला। यहाँ आज चाहिँ म डिसवासको बारेमा थोरै जानकारी दिन गइरहेको छु। एउटा मैले युज गरिसकेँ, एकदमै राम्रो हुँदो रहेछ। अनि यो आज नयाँ युज गर्न जानु युज गर्दैछौँ। अब हेर्नु होला कस्तो भाँडाहरू कस्तो हुँदो रहेछ भनेर भन्ने कुरा यहाँ देखाउन गइरहेको छु। चिल्लो चाहिँ सरक्कै जाने कि। अनि हाम्रो चाहिँ यो भाँडा छ है, यस्तो तेलले च्याप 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 भइरहेको छ। अनि यो तेल अब हेरौँ यसले कतिको लान्छ भन्ने कुरा चाहिँ अब हेरौँ माझेर। हेर्नु होला, छि छि छि। अब चाहिँ यो प्लास्टिकमा कभर गरेर राख्नुपर्छ है, त्यत्तिकै राखेर यो भएन। कस्तो तेल उड्यो यो सेल बनाएकोले गर्दा कि सेल बनाइन्छ अनि पोकाको तेल युज गरिन्छ। यो अर्को गोल्डेन नेपालको तेल त यस्तो उड्दैन नि। अनि छान्दाखेरि लास्टै च्याप च्याप्ती भइरहेछ च्याप। अब हेर्नु गाइज, यो मस्काएर हामी देखाउँछौँ यसलाई धोएर। अब केही बेर पछि।
बाहिर मसाला
यो नयाँ फुटा न।
बाहिर मसाला
बाहिर।
तपाईँ बाहिर लुगा धुनुहुने होइन?
म कपडा डिसवासको भिजाउने तरिका हेर्नु होला गाइज।
मलाई मान्छेलाई चाहिँ नदेखाउनु भाँडा र साबुनलाई चाहिँ देखाउनु।
त्यो
अब यति भएपछि भइगयो त।
अब हेरौँ कस्तो हुँदो रहेछ, टल्किन्छ हाम्रो भाँडा। हजुरहरू पनि टल्काउनु होला गोल्डेन नेपालको डिसवास युज गरेर। सेतो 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 हुँदै जाँदैछ है, हेर्नु।
एक साथमै जाँदो रहेछ।
चिल्लो त यसले त चिल्लोको त ससुर नै हो डिसवास, गोल्डेन नेपालको डिसवास। हेर्नु होला, गोल्डेन नेपालको जे पनि राम्रो छ, युज गर्नु होला। मलाई सामानै मन परेर हो यसमा म काम गरिरहेको छु। सामान मन नपरेको भए त के काम गर्नु, त्यस्तो थियो तेलै तेल च्याप च्याप्ती जाँदैछ जाँदैछ।
त सबै भयो।
गयो है। अनि अर्कोले कस्तो मुस्किल गरी धुन्थिछ है साबुन।
सबै उयो जाने छ सुकेकोहरू चाहिँ। गयो त होइन?
हो, गयो नि।
ल भयो।
छ।
ठुलोमा खिच्नु होला नि।
टिक्कै भयो, हेर्नु होला।
लु लु।
कस्तो थियो है?
भयो, अब यति टिलिक्क नबनाऊ।
कस्तो भयो त भाँडा?
ए राम्रो।
वासिङ।
वासिङ मेसिन हो।
वासिङ।
दामी।
ठिक छ नि है?
अर्कोले धुँदा च्याप च्याप हुन्छ, यसले चाहिँ नहुने रहेछ।
हो, सरक्कै जान्छ। जे होस्, वाउ, सबैले युज गर्नु होला भन्।
सबैले युज गर्नु होला, राम्रो छ। मलाई चाहिँ नदेखाउनु होला, तर दामी हुन्छ। यो अलिकति मात्रामा अलिकति लियो अनि पानीमा घोलेर चाहिँ यसलाई थोरै यस्तो यस्तो के भन्छ यो फिस निकाल्ने, अनि फिस निकालेर चाहिँ सट्ट लगायो भने सजिलो हुन्छ।
भिडियोको लास्टमा उहाँ म्यामहरूको कुराकानी सुन्नुहोला। जस्तै जस्तै चिल्लो पनि जान्छ है, दागहरू पनि जाने है।
दागहरू पनि बस्दैन, सेतो दागहरू पनि बस्दैन धुँदाखेरि राम्रो छ।
बेस्ट एकदम। छोटो मिठो आजको भिडियो यति नै।
धन्यवाद।
लु, यो पनि त्यही डिसवासले धोएको होइन। टिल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 ि